नमस्कार सबैलाई, एआइबिएम जब्स युट्युब च्यानलमा म पोखरा ब्रान्चदेखि सम्पूर्ण भ्याकेन्सीहरू अनाउन्स गर्न गइरहेको छु। यस हप्ताको भ्याकेन्सीहरू निम्न प्रकार रहेको छ। हामीलाई रानीपौवा एरियाको लागि राइडर चाहिएको छ। हजुरहरूको टाइम चाहिँ 8 आवर्स रहेको छ। यदि फ्रेसर हुनुहुन्छ र बाइक छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 13,000 प्लस रहेको छ। महेन्द्र पुल एरियाको लागि हामीलाई मोमो मेकर चाहिएको छ। हजुरहरूसँग नर्मल एक्सपिरियन्स छ र सी टाइप मोमो बनाउन छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरको स्यालेरी चाहिँ 10,000 रहेको छ र काम अनुसार स्यालेरी बढ्दै जानेछ। महेन्द्रपुल एरियाकै लागि हामीलाई पेन्टर र पेन्टर हेल्पर चाहिएको छ। हजुरहरूसँग पेन्टिङको राम्रो एक्सपिरियन्स छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको टाइम चाहिँ बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म रहेको छ र हजुरको स्यालेरी चाहिँ 15,000 रहेको छ। हामीलाई लेक साइड एरियाको लागि दुईजना हाउसकिपिङ चाहिएको छ। बस्न खान समेत सुविधा रहेको छ भने हजुरहरूको एक्सपिरियन्स अनुसार स्यालेरी 12देखि 13 हजार हुनेछ। हामीलाई विशाल बजार एरियाको लागि वेटर र अलराउन्डर चाहिएको छ। हजुरहरूको टाइम चाहिँ बिहान 9 बजेदेखि 7 बजेसम्म रहेको छ र हजुरहरूको स्यालेरी भने 9,000 प्लस खाजा रहेको छ। फ्रेसरले पनि एप्लाई गर्न सक्नुहुन्छ। हामीलाई सिर्जना चोकको लागि काउन्सिलर, रिसेप्सनिस्ट र सेल्स अफिसर चाहिएको छ। हजुरहरूको स्यालेरी चाहिँ नेगोसिएबल रहेको छ र टाइम भने अफिस टाइम रहेको छ। यदि हजुर ब्याचलर पास वा मास्टर रनिङ हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। हामीलाई बाराही चोकको लागि वेटर र वेट्रेस चाहिएको छ। हजुरहरूको टाइम चाहिँ 12 आवर्स रहेको छ र हजुरहरूको स्यालेरी चाहिँ 10,000 प्लस सेल्सको 10% रहेको छ। दिगो पाटनको लागि हामीलाई दुईजना किचन हेल्पर चाहिएको छ। हजुरहरूलाई नर्मल कटिङ गर्न आउँछ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 12,000 रहेको छ र ड्युटी टाइम चाहिँ 10 आवर्स रहेको छ। फेरि पनि सिर्जना चोक एरियाको लागि हामीलाई अफिस असिस्टेन्ट र बिल बनाउने मान्छे चाहिएको छ। बिल बनाउने मान्छे खान बस्न समेत सुविधा रहेको छ। एक्सपिरियन्स हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूलाई नर्मल भ्याट बिल काट्न आउँछ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 13देखि 15 हजार रहेको छ र हजुरहरूलाई खान बस्न समेत सुविधा रहेको छ। पावर हाउसको लागि हामीलाई एकजना वेल्डिङ पर्सन चाहिएको छ। हजुरहरूको टाइम चाहिँ फ्लेक्सिबल रहेको छ भने हजुरहरूको स्यालेरी चाहिँ 35,000 रहेको छ। लेकसाइड एरियाको लागि हामीलाई एकजना कुक र डिसवासर आवश्यक परेको छ। खाना बस्न समेत सुविधा रहेको छ भने हजुरहरूको स्यालेरी हजुरको एक्सपिरियन्स अनुसार रहेको छ। हामीलाई लेकसाइड एरियाको लागि एकजना फ्रेसर कुक चाहिएको छ। नर्मल खाना बनाउन जान्न सक्नुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 15देखि 20 हजार रहेको छ। हामीलाई हल्लनचोक एरियाकै लागि सेल्स गर्ल आवश्यकता परेको छ। हजुरहरूको टाइम चाहिँ बिहान 9 बजेदेखि 7 बजेसम्म रहेको छ। फ्रेसर हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हामीलाई साउथ एरियाको लागि एकजना मिनी ट्रक ड्राइभर आवश्यकता परेको छ। हजुरसँग नर्मल 2-4 वर्षको एक्सपिरियन्स छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 15,000 रहेको छ र डे 150 भत्ता पाउनुहुन्छ। यसै गरी हजुरलाई त्यहाँ बस्न समेत सुविधा रहेको छ। हामीलाई लेकसाइड एरियाको लागि एकजना रिसेप्सनिस्ट आवश्यकता परेको छ। हजुरको टाइम चाहिँ बिहान 6:30 बजेदेखि 8 घन्टा रहेको छ र हजुरहरूको मिनिमम स्यालेरी चाहिँ 15देखि 17 हजार रहेको छ। त्यसै गरी शान्तिनगरको लागि हामीलाई एकजना डेलिभरी प्लस सेल्स बोय आवश्यकता परेको छ। हजुरको टाइम चाहिँ बिहान 10:30 बजेदेखि बेलुकी 6 बजेसम्म रहेको छ भने हजुरहरूको स्यालेरी चाहिँ 12,000 प्लस खाजा पाउन सक्नुहुन्छ। कम्पनीले बाइक प्रोभाइड गर्नेछ भने हजुरको स्यालेरी चाहिँ 13,000 प्लस खाजा रहेको छ। त्यसै गरी हामीलाई फेरि पनि हलनचोकको लागि एकजना किचन हेल्पर चाहिएको छ। हजुरहरूसँग नर्मल एक्सपिरियन्स छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 12,000 र हजुरहरूलाई बस्न खान समेत सुविधा रहेको छ। नयाँ बजार एरियाको लागि हामीलाई एकजना मार्केटिङ आवश्यकता परेको छ। मेल फिमेल दुवैले एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 14देखि 18 हजार रहेको छ भने हजुरहरूको टाइम चाहिँ बिहान 9:30 बजेदेखि 6 बजेसम्म रहेको छ। जरेबरको लागि हामीलाई एकजना मेल नाइट क्यासियर आवश्यकता परेको छ। हजुरहरूको टाइम चाहिँ बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म रहेको छ। एक्सपिरियन्स हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। फ्रेसर हुनुहुन्छ भने त्यही अनुसार स्यालेरी रहेको छ। हामीलाई घरमा काम गर्ने एकजना महिला आवश्यकता परेको छ लेक साइडको लागि। हजुरहरू नर्मल खाना बनाउन सक्नुहुन्छ र दुई तिनजना फ्यामिली हेर्न सक्नुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। खाना बस्नको समेत सुविधा रहेको छ र हजुरहरूको स्यालेरी चाहिँ 10देखि 12 हजार रहेको छ। त्यसै गरी हामीलाई लामाचौरको लागि कुक आवश्यकता परेको छ। हजुरहरूसँग राम्रो एक्सपिरियन्स छ भने 18देखि 20 हजार स्यालेरी र खाना बस्नको समेत सुविधा रहेको छ।
हामीलाई महेन्द्र पुलको लागि मार्केटिङ प्लस डेलिभरी आवश्यकता परेको छ। फ्रेसर हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी 8देखि 18 हजारसम्म रहेको छ भने हजुरहरूको टाइम चाहिँ बिहान 9 बजेदेखि 6 बजेसम्म रहेको छ। चिप्लीढुङ्गा एरियाको लागि हामीलाई वेटर र कुक आवश्यकता परेको छ। हजुरहरूको स्यालेरी चाहिँ 10,000देखि 25,000सम्म रहेको छ भने खाना बस्नको समेत सुविधा रहेको छ। हामीलाई रत्नचोक एरियाको लागि खाना बनाउने महिला आवश्यकता परेको छ। हजुरहरूसँग नर्मल एक्सपिरियन्स छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको ड्युटी टाइम चाहिँ 10 आवर रहेको छ र हजुरहरूको स्यालेरी चाहिँ 12,000 प्लस खाना खाजाको सुविधा रहेको छ। त्यसै गरी पर्स्याङ एरियाको लागि हामीलाई एकजना सेल्स बोय आवश्यकता परेको छ। एक्सपिरियन्स हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको टाइम चाहिँ बिहान 7:30 बजेदेखि 7 बजेसम्म र हजुरको स्यालेरी चाहिँ 15,000 रहेको छ। त्यसै गरी हामीलाई बिरौटा एरियाको लागि एकजना बेकरी सेफ चाहिएको छ। हजुरहरूसँग 4-5 वर्षको एक्सपिरियन्स छ र ब्रेड र केक राम्रोसँग बनाउन सक्नुहुन्छ भने हजुरहरूको स्यालेरी 35,000 रहेको छ र हजुरहरूको ड्युटी टाइम चाहिँ बिहान 4 बजेदेखि बेलुकी 6 बजेसम्म रहेको छ। त्यसै गरी जरैपरको लागि हामीलाई एकजना सेल्स गर्ल र मार्केटिङ पर्सन आवश्यकता परेको छ। सेल्सको लागि स्यालेरी 9,000 प्लस खाजा रहेको छ र हजुरहरूको टाइम चाहिँ बिहान 10 बजेदेखि 7 बजेसम्म रहेको छ। मार्केटिङ पर्सनको लागि कम्पनीले बाइक प्रोभाइड गर्नेछ र हजुरहरूको स्यालेरी चाहिँ 19,000 रहेको छ। हजुरहरूको टाइम चाहिँ बिहान 10 बजेदेखि 7 बजेसम्म रहेको छ। त्यसै गरी मालेपाटन एरियाको लागि हामीलाई मार्केटिङ पर्सन आवश्यकता परेको छ। हजुरसँग लाइसेन्स मात्र छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूको स्यालेरी चाहिँ 12देखि 15 हजारसम्म रहेको छ भने टाइम चाहिँ फ्लेक्सिबल रहेको छ। मालेपाटन एरियाकै लागि हामीलाई अकाउन्टेन्ट र म्यानेजर आवश्यकता परेको छ। ब्याचलर पास हुनुहुन्छ र नर्मल एक्सपिरियन्स छ भने पनि हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। लेकसाइड एरियाको लागि हामीलाई हाउसकिपिङ आवश्यकता परेको छ। फ्रेसर हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। हजुरको टाइम चाहिँ बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म रहेको छ। त्यसै गरी हामीलाई अमरसिंह एरियाको लागि टेक्निकल स्टाफ आवश्यकता परेको छ। हजुरसँग 4-5 वर्षको राम्रो एक्सपिरियन्स छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ र हजुरहरूको मिनिमम स्यालेरी चाहिँ 19,000 रहेको छ। यदि हजुरको आफ्नै बाइक हो भने कम्पनीले तेल र सर्भिसिङ प्रोभाइड गर्नेछ। हजुरहरूको ड्युटी टाइम चाहिँ बिहान 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म रहेको छ। न्यू भ्याकेन्सी अब म अर्को भिडियोमा अपडेट गर्नेछु। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Thank you.